अहिले सुरु भयो।
यस।
ल भयो।
फेरि पनि नमस्कार। माफी चाहन्छौँ, फेरि पनि आज प्रविधिले खासै साथ दिइरहेको छैन। आशा गरौँ अबको लाइभ डिस्कनेक्ट हुने छैन। फेरि पनि यहाँलाई स्वागत गरेँ। हामी समयभन्दा निकै ढिला छौँ। हामी गजल सुन्ने तर्फतिर लागेका थियौँ, ठ्याक्कै डिस्कनेक्ट भयो। यहाँप्रति क्षमा चाहन्छु। अब कार्यक्रम ढिला नगरिकन म सुरु गर्छु। आजको कार्यक्रममा प्रत्येक गजलकारहरूले, स्रष्टाहरूले आफ्ना दुई दुईवटा गजलहरू वाचन गर्नुहुनेछ र त्यसपछिबाट हामी कार्यक्रमको अन्तिमतिर लाग्नेछौँ। म ढिला नगरिकन अग्रज गजलकार, आदरणीय गजलकार, आजका कार्यक्रमका अग्रज गजलकार करुण थापाज्यूलाई आफ्ना दुईवटा गजलका लागि अनुरोध गर्दछु।
ल, सुरु मबाटै।
हजुर।
नमस्कार। समय धेरै गइसकेको छ, त्यसकारण म सिधै केही पनि नभनिकन म सिधै गजलमा जान्छु। यो कोरोनाको अवसरमा समस्या दिइरहेछ सबैलाई। हामी उमा छौँ, लकडाउनमा छौँ। यही लकडाउनको विषयमा एउटा गजल लेखेको थिएँ, म त्यही गजलबाट सुरु गर्छु। गोलो छ या चेप्टो संसार, गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन। गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन। सोमबार पछि के आउँछ खै, मङ्गलबारलाई थाहा छैन। सोमबार पछि के आउँछ खै, मङ्गलबारलाई थाहा छैन। गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन। अभिनय कुन गर्ने हो, अनुहारलाई थाहा छैन। अनुहार, अभिनय कुन गर्ने हो, अभिनय अनुहारलाई थाहा छैन। अभिनय कुन गर्ने हो, अनुहारलाई थाहा छैन। खै के खबर आउँछ अब, अखबारलाई थाहा छैन। खै के खबर आउँछ अब, अखबारलाई थाहा छैन। दबाई पानी नपुग्ने भो खाँचै पर्दा अस्पतालमा। दबाई पानी नपुग्ने भो, दबाई पानी नपुग्ने भो खाँचै पर्दा अस्पतालमा। बनाउँछन् किन भन्ने हतियारलाई थाहा छैन। बनाउँछन् किन भन्ने हतियारलाई थाहा छैन। सोमबार पछि के आउँछ खै, मङ्गलबारलाई थाहा छैन। खै के खबर आउँछ अब, अखबारलाई थाहा छैन। यीशु, अल्लाह, ईश्वर सबै विमर्शमा व्यस्त होलान्। यीशु, अल्लाह, ईश्वर सबै विमर्शमा व्यस्त होलान्। के को अवतारमा आउने अवतारलाई थाहा छैन। के को अवतारमा आउने अवतारलाई थाहा छैन।
अवतारलाई थाहा छैन।
मैले इज्जत इमान सबै बेचिसकेँ उनका लागि। मैले इज्जत इमान सबै बेचिसकेँ उनका लागि। खुसी कहाँबाट आउँछ परिवारलाई थाहा छैन। मैले इज्जत इमान सबै बेचिसकेँ उनका लागि। खुसी कहाँबाट आउँछ परिवारलाई थाहा छैन। अघाएका मात्र हुन् ती जसले अझै खाइरहेछन्। अघाएका मात्र हुन् ती जसले अझै खाइरहेछन्। मेरा बच्चा भोकभोकै छन्, यो सरकारलाई थाहा छैन। मेरा बच्चा भोकभोकै छन्, यो सरकारलाई थाहा छैन।
क्या बात, क्या बात, क्या बात।
गोलो छ या चेप्टो संसार, यो संसारलाई थाहा छैन। सोमबार पछि के आउँछ खै, मङ्गलबारलाई थाहा छैन। अभिनय कुन गर्ने यो अनुहारलाई थाहा छैन। खै के खबर आउँछ अब, अखबारलाई थाहा छैन। पहिलो गजल। अब मसँग पुरानो पुरानो गजल थियो, अब नयाँ नयाँ हिसाबले नयाँ नयाँ गजल सुनाउँदा राम्रो होला। अर्को चाहिँ निकै ठुलो खबर पायो, निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो।
के ठुलो खबर पायो, खबर गरेको मजा आयो।
निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो। तिमी आयो मलामी भई, तिमी आयो मलामी भई, र पो मरेको मजा आयो।
वाह वाह।
वाह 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 वाह।
मिठो मिठो। दामी।
Thank you, धन्यवाद धन्यवाद।
मिठो।
निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो।
आयो।
निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो।
खबर गरेको मजा आयो।
तिमी आयो मलामी भई, र पो मरेको मजा आयो।
आयो मलामी मरेको मजा आयो।
आहा।
तिमी आयो मलामी भई, र पो मरेको मजा आयो। तिम्रो शिरमा पुगिएन, तिम्रो शिरमा पुगिएन पटक पटक फुल्दा पनि।
आहा आहा।
तिम्रो शिरमा पुगिएन पटक पटक
पटक पटक।
पटक पटक फुल्दा पनि।
फुल्दा पनि।
क्या मिश्र।
तिम्रो शिरमा पुगिएन पटक पटक फुल्दा पनि।
वाह
कोमल पाउले छोयौ आज भुइँ झरेको मजा आयो।
वाह वाह, मिठो।
वाह वाह वाह, मिठो।
कोमल पाउले,
राम्रो राम्रो।
धन्यवाद धन्यवाद। कोमल पाउले छोयौ आज भुइँ झरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो। फुलेका छन् बगैँचाका हरेक कलीमा मुहार तिम्रो। फुलेका छन् बगैँचाका हरेक कलीमा मुहार तिम्रो। कुनै बेला खडेरीमा यो दिल छरेको मजा आयो। कुनै बेला खडेरीमा यो दिल छरेको मजा आयो। तिमी आयो मलामी भई र पो मरेको मजा आयो। धेरै चम्के म भित्रका घमण्डका सिसाहरू, धेरै चम्के म भित्रका घमण्डका सिसाहरू, सयौँ टुक्रा भई आज भुइँ झरेको मजा आयो। सयौँ टुक्रा भई आज भुइँ झरेको मजा आयो। अब मेरो चाहिँ पुरानो गजल, मर्न लाम लागेको थिएँ मेरो अघि कोही घुस्यो भन्ने छ नि, त्यो शेरको चाहिँ सेकेन्ड पार्ट भन्नुहोस् यसलाई। कोही घुस्थ्यो मर्ने लाममा, कोही घुस्थ्यो मर्ने लाममा, कहाँ आएथ्यो मेरो पालो। कोही घुस्थ्यो मर्ने लाममा, कहाँ आएथ्यो मेरो पालो। आज मेरो पालो आयो, पालो परेको मजा आयो। आज मेरो पालो आयो, पालो परेको मजा आयो।
आहा आहा।
मजा आयो,
निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो।
मजा आयो।
तिमी आफै, तिमी आयो मलामी भई, र पो मरेको मजा आयो। तिमी आयो मलामी भई, र पो मरेको मजा आयो। धन्यवाद।
गजब गुरु।
क्या बात।
धेरै धेरै धन्यवाद। आभार प्रकट गर्न चाहन्छु आदरणीय अग्रज गजलकार करुण थापाज्यूप्रति। समयको लागि नतमस्तक छौँ, आभार प्रकट गर्न चाहन्छौँ।
धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी समयको भन्दा निकै पछाडि छौँ। म ढिला नगरी अर्का अग्रज गजलकार आदरणीय गजलकार प्रभाती किरणज्यूलाई दुईवटा गजलका लागि निमन्त्रणा गर्दछु। प्रभाती किरणज्यू।
हजुर, म चाहिँ अलिक पुरानो नै गजल सुनाउँछु। आवाज सुनिएछ?
हजुर, एकदम ठिक छ।
धन्यवाद।
हस्। यो अलि पुरानो गजल, चटारोले जल्यो छाती, हजज बहरमा। उही उस्तै सधैँ जस्तै चटारोले जल्यो छाती, उही उस्तै सधैँ जस्तै चटारोले जल्यो छाती, नयाँ नौलो समस्याको लठारोले जल्यो छाती, हजारौँ चोट छातीमा सजाई कोर्दथे बाटो, हजारौँ चोट छातीमा सजाई कोर्दथे बाटो, म हिँड्ने मूल बाटैको तगारोले जल्यो छाती। नयाँ नौलो समस्याको लठारोले जल्यो छाती। फुलेको फुल झैँ हाँस्दै म बोल्थेँ जो थिए साथ, फुलेको फुल झैँ हाँस्दै म बोल्थेँ जो थिए साथ, भयो गोली र बोलीको झटारोले जल्यो छाती।
आहा, राम्रो।
नयाँ नौलो समस्याको लठारोले जल्यो छाती।
जल्यो छाती।
आहा, क्या राम्रो, क्या राम्रो।
म तिर्दै थिएँ थपिन्थ्यो झन्, घटेको छैन त्यो भार। म तिर्दै थिएँ थपिन्थ्यो झन्, घटेको छैन त्यो भार। कसै गर्दा नसुल्केको उधारोले जल्यो छाती।
आहा, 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 राम्रो।
नयाँ नौलो समस्याको लठारोले जल्यो छाती। अन्तिम शेर छ अब। म तर्थे स्वप्नको गङ्गा र रच्थे स्वर्णको लङ्का।
आहा, आहा।
म तर्थे स्वप्नको गङ्गा र रच्थे स्वर्णको लङ्का। जसै ब्युझे अभावैको पसारोले जल्यो छाती। नयाँ नौलो समस्याको लठारोले जल्यो छाती, जल्यो छाती। हो, अर्को एउटा गजल, त्यो चाहिँ म मुक्त लयको,
मिठो गुरु।
मुक्त लय, बेबहर भन्दिनँ म, मुक्त लयको पढ्ने मात्रै यो चाहिँ। आँखाभरि एउटै आकार किन होला रातभरि? आँखाभरि एउटै आकार किन होला रातभरि? जिस्क्याइरहन्छ बारम्बार किन होला रातभरि? सपनीको बाटो हुँदै ओहोर दोहोर गर्यौ तिमी, सपनीको बाटो हुँदै ओहोर दोहोर गर्यौ तिमी,
सपनीको बाटो हुँदै
आहा।
गर्यौ तिमी।
सपनीको बाटो हुँदै ओहोर दोहोर गर्यौ तिमी, झलमल्ल देखे संसार किन होला रातभरि? जिस्क्याइरहन्छ बारम्बार किन होला रातभरि? कोल्टो फेर्दै बाटो हेर्थे भाग्यौ निद खुलेपछि, कोल्टो फेर्दै बाटो हेर्थे भाग्यौ निद खुलेपछि, आँखा अघि रूप अपार किन होला रातभरि?
आहा।
जिस्काइरहन्छ बारम्बार किन होला रातभरि?
वन्दना नै म।
पछ्याइरह्यो उसै गरी खेदिरह्यो झझल्कोले, पछ्याइरह्यो उसै गरी खेदिरह्यो झझल्कोले, भेटिएन भेट्ने आधार किन होला रातभरि, आँखाभरि किन होला रातभरि।
राम्रो।
वाह।
फेरि गरौँ न यसलाई, भेटिएन।
पछ्याइरह्यो उसै गरी खेदिरह्यो झझल्कोले, पछ्याइरह्यो उसै गरी खेदिरह्यो झझल्कोले, भेटिएन भेट्ने आधार किन होला रातभरि, जिस्क्याइरहन्छ बारम्बार किन होला रातभरि।
राम्रो।
जुन बनी आँखैभरि ओर्लिरह्यो एउटै रूप, जुन बनी आँखैभरि ओर्लिरह्यो एउटै रूप, ठगानमा थिएन विचार किन होला रातभरि, आँखाभरि एउटै आकार किन होला रातभरि, जिस्काइरहन्छ बारम्बार किन होला रातभरि। धन्यवाद।
रातभरि।
मजा आयो।
धेरै धेरै धन्यवाद आदरणीय अग्रज गजलकार प्रभाती किरणज्यू, दुईवटा गजलका लागि धेरै धेरै धन्यवाद। यो समयको लागि आभार प्रकट गर्न चाहन्छु यहाँलाई गजल मुशायरा परिवारको तर्फबाट। हामीसँग 15 जना गजलकारहरू हुनुहुन्छ यतिखेर। म कार्यक्रममा ढिला नगरिकन गजलकारहरूलाई प्रस्तुत गरिरहेको छु। यतिखेर म सुमित्रा सुमीज्यूलाई रसुवाबाट जोड्नेछु र त्यसपछि जय गौडेलज्यूलाई जोड्नेछु। जय गौडेलज्यूलाई तयारी अवस्थामा रहन पनि अनुरोध गरेँ। सुमित्रा सुमीज्यू, यो चरणमा आफ्ना दुईवटा गजलका लागि मैले यहाँलाई निमन्त्रणा गरेँ।
नमस्कार सम्पूर्णमा, म सुमित्रा सुमी नुवाकोटबाट यति बेला रसुवाबाट तपाईहरुसँग जोडिने एउटा सुअवसर मिलेको छ। सर्वप्रथम त राष्ट्रकवि माधव प्रसाद घिमिरे र नेपाली गजलका पिता मोतीराम भट्टप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु र यो अवसर प्रदान गर्नुहुने, गजल वाचन गर्ने एउटा अवसर प्रदान गर्नुहुने गजल मुशायरा परिवार र विशेष जितेन्द्र दाजु, ईश्वर भाइ लगायत केशव दाजुप्रति पनि हार्दिक आभार व्यक्त गर्छु र यहाँ सँगै बसेर आज गजल सुनाउने भन्दा पनि सुन्ने रहर हो मेरो, यो रहर पुरा भएको छ, खुसी लागेको छ। एउटा गजल वाचनतर्फ नै जोडिन्छु। अब आवाज कस्तो आइरहेछ?
हस् दिदी, एकदम राम्रो छ, गजल जाओस्।
हुन्छ, मेरो पहिलो गजल प्रेमिल बनाउने प्रयास गरेको छु। आँखा आँखा जुध्यो आपसमा प्यार भयो।
दिदी।
आँखा आँखा आपसमा प्यार भयो, त्यसपछि आँखा जुध्यो आपसमा प्यार भयो। अन्जानमै प्रेमी थुने दिलको पिन्जडामा, अन्जानमै प्रेमी थुने दिलको पिन्जडामा, जुन पिन्जडा नै पनि ठुलो संसार भयो, त्यसपछि पो प्यासी मनको उद्धार भयो। चोखो सम्बन्धको विज्ञापन गर्नै पर्दैन, चोखो सम्बन्धको विज्ञापन गर्नै पर्दैन,
गर्नै पर्दैन।
चोखो सम्बन्धको विज्ञापन गर्नै पर्दैन। हेर्नुस् यी जोडी ढुकुरको क्या प्रचार भयो, त्यसपछि पो प्यासी मनको उद्धार भयो। खुसी सुख सबै प्रेम हो, खुसी सुख सबै प्रेम हो, यति बुझेको छु। खुसी सुख सबै प्रेम हो, यति बुझेकी छु। र त झुप्रो घर निकै सुन्दर दरबार भयो, त्यसपछि पो प्यासी मनको उद्धार भयो। मन मात्र लुटेको हुँ, अरू केही होइन। मन मात्र लुटेको हुँ, अन्यथा नलिनुहोस्। मन मात्र लुटेको हुँ, अन्यथा नलिनुहोस्। चोरेको मन जो आज उपहार भयो। मन मात्र लुटेको हुँ, अन्यथा नलिनुहोस्। चोरेको मन जो आज उपहार भयो। आँखा आँखा जुध्यो आपसमा प्यार भयो, त्यसपछि पो प्यासी मनको उद्धार भयो। आँखा आँखा जुध्यो आपसमा प्यार भयो। धन्यवाद, मैले पहिलो गजल सकेँ।
दोस्रो गजल जाओस् दिदी।
हुन्छ, म दोस्रो गजल वाचनतर्फ लाग्छु। अलि लामो छ यो, धेरै शब्दहरू थुपारेको छु। अघि हाम्रो प्रभाती दाजुले भन्नुभयो जस्तै कुनै छन्द होइन, मेरो आफ्नै स्वछन्द भन्छु र स्वलय भन्छु। दोस्रो गजल। मान्छे मान्छे जस्तो नभइदिएर मेरो मन, मान्छे मान्छे जस्तो नभइदिएर मेरो मन अलग्गिएको हो। मान्छे मान्छे जस्तो नभइदिएर मेरो मन अलग्गिएको हो। बुझ्नुस्, यसकारण यहाँ हर सम्बन्ध सकिएको हो। मान्छे मान्छे जस्तो नभइदिएर मेरो मन अलग्गिएको हो। दुष्ट आफ्नो कहिल्यै हुँदैन, दुष्ट आफ्नो कहिल्यै हुँदैन, सङ्गत गर्दै नगर्नुहोस्। दुष्ट आफ्नो कहिल्यै हुँदैन, सङ्गत गर्दै नगर्नुहोस्। अमृत चाख्न मात्रै द्रुत सर्प तपाईँसँग हुनुहोस्, यसकारण यहाँ हर सम्बन्ध सकिएको हो। माया गर्नेले भोको देखिएर प्रेमको भिख माग्नै पर्दैन। माया गर्नेले भोको देखिएर प्रेमको भिख माग्नै पर्दैन। फुस्रे जोगीको शरीरमा मात्र खरानी धेर धसिएको हो। बुझ्नुहोस्, यसकारण यहाँ हर सम्बन्ध सकिएको हो। भरी खडा त सभाको शोभा हो, भरी खडा त सभाको शोभा हो, मौन मुस्कुराइरहन्छ। भरी खडा त सभाको शोभा हो, मुस्कुराइरहन्छ। पत्याउनुस् नपत्याउनुस्, आधा गाग्री मात्र छचल्किएको हो। बुझ्नुहोस्, यसकारण यहाँ हर सम्बन्ध सकिएको हो। जो मै हुँ भन्ने साधु सन्त पनि, जो मै हुँ भन्ने साधु सन्त पनि चुकेका छन् अँध्यारोमा। म अन्तिम शेरमा छु। जो कोही मै हुँ भन्ने साधु सन्त पनि, जो मै हुँ भन्ने साधु सन्त पनि चुकेका छन् अँध्यारोमा। खास जानी नजानी सबको मन वासनामा अल्झिएको हो। बुझ्नुहोस्, यसकारण यहाँ हर सम्बन्ध सकिएको हो। मान्छे मान्छे जस्तो नभइदिएर मेरो मन अलग्गिएको हो। बुझ्नुहोस्, यसकारण यहाँ हर सम्बन्ध सकिएको हो। धन्यवाद। मैले दोस्रो गजल पनि सकाएँ।
हस्, धेरै धेरै धन्यवाद आदरणीय दिदी सुमित्रा सुमी, नुवाकोट, हाल रसुवादेखि जोडिनु भएको हो। धेरै धेरै धन्यवाद, यहाँको यो समयको लागि आभार प्रकट गर्न चाहन्छु। हामी यो गजल मुशायराको 155
जोडिन पाएँ, मिल्यो, हार्दिक आभार व्यक्त गर्छु पुनः।
हस् दिदी, हस्, धेरै धेरै धन्यवाद। हामी 155औँ मोति जयन्ती विशेष श्रृङ्खलामा छौँ आज। यो श्रृङ्खला नेपाल, भारतबाट विभिन्न भूगोलबाट गजलकारहरू जोडिनु भएको छ। यतिखेर धेरैजनाले हामीलाई हेरिरहनु भएको छ। हेरिरहनु हुने तपाईँ सम्पूर्ण दर्शक, स्रष्टा, सर्जकहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, कृतज्ञताका शब्दहरू अर्पण गर्न चाहन्छु। म ढिला नगरिकन कार्यक्रम गजल सुन्नतर्फ नै लाग्नेछु। यो चरणमा म जय गौडेलज्यूलाई आफ्नो दुईवटा गजलका लागि अनुरोध गरेँ।
हुन्छ, नमस्कार। आवाज सुन्दै हुनुहुन्छ अहिले?
एकदम ठिक छ।
गजब राम्रो।
हजुर, म एउटा गजल वाचन गरेर सुनाउँछु, अर्को तरन्नुममा गुनगुनाउने कोसिस गर्छु। सुरुमा म वाचन गर्दछु। जीवनभरि एउटा त्रास बोकिरहेछु, जीवनभरि एउटा त्रास बोकिरहेछु, जीवनभरि एउटा त्रास बोकिरहेछु, काँधमाथि आफ्नै लास बोकिरहेछु। जीवनभरि एउटा त्रास बोकिरहेछु, काँधमाथि आफ्नै लास बोकिरहेछु। भविष्यको कुरै छोडौँ वर्तमानमै, भविष्यको कुरै छोडौँ वर्तमानमै, भविष्यको कुरै छोडौँ वर्तमानमै, मैले मेरो इतिहास बोकिरहेछु। मैले मेरो इतिहास बोकिरहेछु, काँधमाथि आफ्नै लास बोकिरहेछु, जीवनभर एउटा त्रास बोकिरहेछु। कहाँ एक्लै हुनु मैले जिन्दगीसँगै, कहाँ एक्लै हुनु मैले जिन्दगीसँगै, कहाँ एक्लै हुनु मैले जिन्दगीसँगै, जिन्दगीकै सर्वनाश बोकिरहेछु।
मिठो, मिठो।
जीवनभरि एउटा त्रास बोकिरहेछु, काँधमाथि आफ्नै लास बोकिरहेछु। गजलको अन्तिम शेर, जिन्दगी यो मृत्युद्वारा घेरिए पनि, यस्तो लाग्छ अहिलेको समयमा, जिन्दगी यो मृत्युद्वारा घेरिए पनि, जिन्दगी यो मृत्युद्वारा घेरिए पनि, मृत्युसँगै लड्ने विश्वास बोकिरहेछु।
बोकिरहेछु।
मृत्युसँगै लड्ने विश्वास बोकिरहेछु, काँधमाथि आफ्नै लास बोकिरहेछु, जीवनभरि एउटा त्रास बोकिरहेछु।
राम्रो, राम्रो।
धेरै
अब म एउटा गजल गुनगुनाउन चाहन्छु। छ जीवन्त संयोग भुल्नै नसक्ने। छ जीवन्त संयोग भुल्नै नसक्ने, छ जीवन्त संयोग भुल्नै नसक्ने, तिमी भुल्नु भन्छौ म भुल्नै नसक्ने, तिमी भुल्नु भन्छौ म भुल्नै नसक्ने, छ जीवन्त संयोग भुल्नै नसक्ने। म बल्झेर दुख्दा, म बल्झेर दुख्दा, म बल्झेर दुख्दा तिमीले थपेका, म बल्झेर दुख्दा तिमीले थपेका, म गन्दैछु ती चोट भुल्नै नसक्ने, म गन्दैछु ती चोट भुल्नै नसक्ने, तिमी भुल्नु भन्छौ म भुल्नै नसक्ने, छ जीवन्त संयोग भुल्नै नसक्ने। भुलेकै थिएँ हर्ष त्यो जिन्दगीका, भुलेकै थिएँ हर्ष त्यो जिन्दगीका, भुलेकै थिएँ हर्ष त्यो जिन्दगीका, हुँदो रहेछ आघात भुल्नै नसक्ने, हुँदो रहेछ आघात भुल्नै नसक्ने, तिमी भुल्नु भन्छौ म भुल्नै नसक्ने, छ जीवन्त संयोग भुल्नै नसक्ने। म चाहन्नथेँ जे तिमी खोज्दथ्यौ त्यही, चाहन्नथेँ जे तिमी खोज्दथ्यौ त्यही, म चाहन्नथेँ जे तिमी खोज्दथ्यौ त्यही, म चाहन्नथेँ जे तिमी खोज्दथ्यौ त्यही, तिमी दूर छौ यही छ भुल्नै नसक्ने, तिमी दूर छौ यही छ भुल्नै नसक्ने, तिमी भुल्नु भन्छौ म भुल्नै नसक्ने, छ जीवन्त संयोग भुल्नै नसक्ने।
मिठो मिठो।
गजलको अन्तिम शेर। जुधाएर आँखा पढे देख्न सक्छौ, जुधाएर आँखा पढे देख्न सक्छौ, पढे देख्न सक्छौ, जुधाएर आँखा, जुधाएर आँखा पढे देख्न सक्छौ, नजरमै नजरमै त छन् याद भुल्नै नसक्ने, नजरमै छन्, नजरमै त छन् याद भुल्नै नसक्ने, तिमी भुल्नु भन्छौ म भुल्नै नसक्ने, छ जीवन्त संयोग भुल्नै नसक्ने, भुल्नै नसक्ने। धन्यवाद।
वाह वाह वाह, राम्रो,
धेरै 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 मिठो, एकदमै आभार
एकदम राम्रो,
मजा आयो।
चाहन्छु।
धन्यवाद।
मजा मजा।
धेरै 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 धन्यवाद आदरणीय गजलकार जय गौडेलज्यूलाई हामीले यो चरणमा जोडेका हौँ दुईवटा गजलका लागि। हार्दिक आभार प्रकट गर्न चाहन्छु यहाँको यो समयको लागि आदरणीय गजलकार जय गौडेलज्यू।
यहाँलाई एउटा सूचना राखौँ। मैले अघि दीर्घराज प्रेयसीज्यूलाई जोड्न सक्दिनँ कि जस्तो कुरा गरेको थिएँ, किनकि उहाँ अलिकति कामको सिलसिलामा बाहिर हुनुहुन्थ्यो। अन्तिमसम्म जोड्छु है भन्ने प्रयासको सूचना मैले छोडेको थिएँ। उहाँ हामीसँग जोडिसक्नु भएको छ। उहाँलाई मैले कार्यक्रममा ढिला नगरिकन स्वागत गरेँ र यो चरणमा म अबको दुईवटा गजलका लागि मदन प्यासीज्यूलाई आफ्नो समय हस्तान्तरण गर्दछु र त्यसपछिबाट म लोकेन्द्र बन्जाराज्यूलाई बोलाउनेछु। मदन प्यासीज्यू।
नमस्कार सबैलाई, धन्यवाद यो अवसरको लागि। म धेरै नबोलेरै गजल वाचन गर्छु। आवाज सुनिरहनु भएको छ?
एकदम ठिक छ।
हस्, हुन्छ, गजल वाचन गर्छु। आफैलाई बदल्न पनि आँखा फुटाउनु पर्यो, आफैलाई बदल्न पनि आँखा फुटाउनु पर्यो, आफैलाई बदल्न पनि आँखा फुटाउनु पर्यो, तिमीलाई बदल्न भने ऐना देखाउनु पर्यो, तिमीलाई बदल्न भने ऐना देखाउनु पर्यो, आफैलाई बदल्न पनि आँखा फुटाउनु पर्यो, दिलमा बसेको मान्छे सजिलै बिर्सन सकिन्न, दिलमा बसेको मान्छे सजिलै बिर्सन सकिन्न, दिलमा बसेको मान्छे सजिलै बिर्सन सकिन्न, माफ गर्नु तिमीलाई सम्झेर आँसु बगाउनु पर्यो, माफ गर्नु तिमीलाई सम्झेर आँसु बगाउनु पर्यो, आफैलाई बदल्न पनि आँखा फुटाउनु पर्यो, तिमीलाई बदल्न भने ऐना देखाउनु पर्यो। बुद्ध हराएको आधै सपना देखेर बिउजेको हुँ, बुद्ध हराएको आधै सपना देखेर बिउजेको हुँ, बुद्ध हराएको आधै सपना देखेर बिउजेको हुँ, लाग्छ पुरै सपना देख्नलाई फेरि निदाउनु पर्यो, लाग्छ फेरि निदाउनु पर्यो। बुद्ध हराएको आधै सपना देखेर बिउजेको हुँ, लाग्छ पुरै सपना देख्नलाई फेरि निदाउनु पर्यो। गजलको अन्तिम शेर, पत्थर कहिले निहुरियो र कहिले बोल्यो र, पत्थर कहिले निहुरियो र कहिले बोल्यो र, पत्थर कहिले निहुरियो र कहिले बोल्यो र, बरु यो शिर बारम्बार पत्थरमा झुकाउनु पर्यो, बरु यो शिर बारम्बार पत्थरमा झुकाउनु पर्यो, आफैलाई बदल्न पनि आँखा फुटाउनु पर्यो, तिमीलाई बदल्न भने ऐना देखाउनु पर्यो। धन्यवाद। पहिलो गजल वाचन गरेँ। बोल्नुपर्ने कुरा धेरै छ। अग्रज गजलकार हाम्रो प्रिय दाई कमल सङ्घर्ष दाजु, त्यसै गरी दुर्गा जोशी दिजु, लोकेन्द्र बन्जारा गुरु, दुर्गाराज विदेशी धेरै हुनुहुन्छ। उहाँहरूसँगै बसेर गजल वाचन गर्ने यो अवसर दिनुभयो। गजल मुशायरा परिवारप्रति निकै आभारी छु। दोस्रो गजल वाचन गर्छु। तपाईँ मेरो कुरा काटेर लगातार के गर्नुहुन्छ, तपाईँ मेरो कुरा काटेर लगातार के गर्नुहुन्छ, म अचानो हुँ अचानोमा प्रहार के गर्नुहुन्छ,
के गर्नुहुन्छ?
अचानो हुँ अचानोमा प्रहार के गर्नुहुन्छ, तपाईँ मेरो कुरा काटेर लगातार के गर्नुहुन्छ, प्रेममा असफल भएपछि फकिर भएको हुँ, प्रेममा असफल भएपछि फकिर भएको हुँ, भन्नुहोस् फकिरलाई देखाएर प्यार के गर्नुहुन्छ, भन्नुहोस् फकिरलाई देखाएर प्यार के गर्नुहुन्छ, तपाईँ मेरो कुरा काटेर लगातार के गर्नुहुन्छ, म अचानो हुँ अचानोमा प्रहार के गर्नुहुन्छ, सुदामाले झुपडीसम्म हेर्न पाएन जीवनभर, सुदामाले झुपडीसम्म हेर्न पाएन जीवनभर, सुदामाले झुपडीसम्म हेर्न पाएन जीवनभर, अब उसको बनाइदिएर घरबार के गर्नुहुन्छ, उसको बनाइदिएर घरबार के गर्नुहुन्छ, तपाईँ मेरो कुरा काटेर लगातार के गर्नुहुन्छ, म अचानो हुँ अचानोमा प्रहार के गर्नुहुन्छ, म त्यसै पापी भइसकेँ देखेर त्यो रूप रङ, म त्यसै पापी भइसकेँ देखेर त्यो रूप रङ, अझ राम्री देखिनलाई श्रृङ्गार के गर्नुहुन्छ, अझ राम्री देखिनलाई श्रृङ्गार के गर्नुहुन्छ, तपाईँ मेरो कुरा काटेर लगातार के गर्नुहुन्छ, म अचानो हुँ अचानोमा प्रहार के गर्नुहुन्छ। अदालतमा उजुरी हाल्न नपाउँदै केस मिल्छ। अन्तिम शेर सुन्नुहोला शेर। अदालतमा उजुरी हाल्न नपाउँदै केस मिल्छ, अदालतमा उजुरी हाल्न नपाउँदै केस मिल्छ, देश पैसा पावरमा चल्छ, विचार के गर्नुहुन्छ, देश पैसा पावरमा चल्छ, विचार के गर्नुहुन्छ, तपाईँ मेरो कुरा काटेर लगातार के गर्नुहुन्छ, म अचानो हुँ अचानोमा प्रहार के गर्नुहुन्छ। धन्यवाद।
राम्रो।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मिठा गजलका लागि मदन प्यासीज्यू जोडिनु भएको। हामी गजल मुसायराको यो विशेष श्रृङ्खलामा छौँ। आज हामी कार्यक्रमलाई अलि छोटो बनाउने प्रयास गरिरहेका छौँ, त्यसै कारणले औपचारिकता भन्दा पनि अनौपचारिक रूपमा कार्यक्रम अगाडि बढाउने प्रयास गरिरहेका छौँ। यहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। यो चरणमा यतिखेर लोकेन्द्र बन्जराज्यूलाई दुईवटा गजलका लागि अनुरोध गर्दछु। लोकेन्द्र बन्जराज्यू।
नमस्ते।
नमस्ते।
सर्वप्रथम मोतीराम भट्टलाई सम्झिन पर्यो। यसभन्दा पछि तपाईँहरूले यो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद। धेरै कुरा बोल्न परेन, यो राति पनि भइसक्यो यहाँ। म मेरो दुईटा गजल प्रस्तुत गर्दछु। एउटा गजल छ यस्तो कि तिम्रो सिउँदोमा रातो भएर त्यसै पोतिएँ म। तिम्रो सिउँदोमा रातो भएर त्यसै पोतिएँ म, तिम्रो सिउँदोमा रातो भएर त्यसै पोतिएँ म, कहाँ पुगेँ, कहाँ पुग्नलाई हिँडेको थिएँ म।
मिठो, मिठो।
राम्रो।
तिम्रो सिउँदोमा रातो भएर त्यसै पोतिएँ म, कहाँ पुगेँ, कहाँ पुग्नलाई हिँडेको थिएँ म। कुन सुदामाको पैतालो भेटेछु मालिक पनि, कुन सुदामाको पैतालो भेटेछु मालिक पनि, कुन सुदामाको पैतालो भेटेछु मालिक पनि, जति चोटि चुडिएँ उति नै चोटि गाँसिएँ म, कहाँ पुगेँ, कहाँ पुग्नलाई हिँडेको थिएँ म। कुनै स्वार्थीको हातले टेकेको लौरी रहेछु। यो शेर सुन्नुहोस्। कुनै स्वार्थीको हातले टेकेको लौरी रहेछु, कुनै स्वार्थीको हातले टेकेको लौरी रहेछु, जङ्घार तरिसकेपछि बगरमै छोडिएँ म, कहाँ
स्वार्थीको?
आहा, मिठो, मिठो।
पुग्नलाई हिँडेको थिएँ म। प्रार्थनाका लागि धन्यवाद छ ओ दुश्मनहरू हो, प्रार्थनाका लागि धन्यवाद छ ओ दुश्मनहरू हो, प्रार्थनाका लागि धन्यवाद छ ओ दुश्मनहरू हो, धन्न अभागी बाउ हुनबाट जोगिएँ म, तिम्रो सिउँदोमा रातो भएर त्यसै पोतिएँ म, कहाँ पुगेँ, कहाँ पुग्नलाई हिँडेको थिएँ म।
मिठो दाइ।
मेरो अर्को गजल, तिमीलाई उसँग देखेको पनि हो त्यहीँदेखि हो।
हो त्यहीँदेखि हो।
तिमीलाई उसँग देखेको पनि हो त्यहीँदेखि हो, तिमीलाई उसँग देखेको पनि हो त्यहीँदेखि हो, हो त्यहीँदेखि हो, म भत्किएको पनि हो त्यहीँदेखि हो। तिमीलाई उसँग देखेको पनि हो त्यहीँदेखि हो, हो त्यहीँदेखि हो, म भत्किएको पनि हो त्यहीँदेखि हो। आँसु पुस्ने बहानामा खोर्सानी दलेर हिँडिछौ। होला। आँसु पुस्ने बहानामा खोर्सानी दलेर हिँडिछौ, आँसु पुस्ने बहानामा खोर्सानी दलेर हिँडिछौ, तिमीलाई मैले चिनेको पनि हो त्यहीँदेखि हो।
हो त्यहीँदेखि हो।
खुट्टाको ठेस दुख्दै थियो, हात भाँचियो फेरि। यो शेर सुन्नुहोस्। खुट्टाको ठेस दुख्दै थियो, हात भाँचियो फेरि, खुट्टाको ठेस दुख्दै थियो, हात भाँचियो फेरि, फेरि ठेस दुख्न छोडेको पनि हो त्यहीँदेखि हो।
हो त्यहीँदेखि हो।
हो त्यहीँदेखि हो।
राम्रो, राम्रो।
खुट्टाको ठेस दुख्दै थियो, हात भाँचियो फेरि, फेरि ठेस दुख्न छोडेको पनि हो त्यहीँदेखि हो। टुकीले त पुगेन भनियो घरमा उज्यालोको मात्रा। यो शेर सुन्नुहोला। टुकीले त पुगेन भनियो घरमा उज्यालोको मात्रा, टुकीले त पुगेन भनियो घरमा उज्यालोको मात्रा, र म आफै जल्न थालेको पनि हो त्यहीँदेखि हो।
राम्रो, राम्रो।
हो त्यहीँदेखि हो।
राम्रो, राम्रो।
हतौडा हानियो, हतौडा हानियो, मैले प्राण राखेको गिलासमा। अन्तिम शेर, हथौडा हानियो मैले प्राण राखेको गिलासमा, हथौडा हानियो मैले प्राण राखेको गिलासमा, म भित्ताभरि हाँसेको पनि हो तैँदेखि हो, तिमीलाई उसँग देखेको पनि हो तैँदेखि हो, हो त्यहीँदेखि हो, म भत्किएको पनि हो त्यहीँदेखि हो।
उतैदेखि हो।
त्यही हो,
धन्यवाद, नमस्ते।
राम्रो छ।
धेरै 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 धन्यवाद।
वाह।
आभार प्रकट गर्न चाहन्छु आदरणीय गजलकार लोकेन्द्र बन्जाराज्यू दुईवटा गजलका लागि। 155 मोति जयन्ती विशेष गजल मुशायरा कार्यक्रममा छौँ। एउटा सूचना छोड्छु, यो सेसन समाप्त हुने बित्तिकै हामी तेस्रो सेसनमा प्रवेश गर्नेछौँ। तेस्रो सेसन युरोप, अमेरिका, एसिया विशेष हुनेछ। 15 जना गजलकारहरूलाई हामीले फेरि जोड्नेछौँ, हामीसँगै रहनुहोला। धेरै धेरै धन्यवाद यो समयको लागि हामीसँगै हुनुहुन्छ, धेरैजनाले हेरिरहनु भएको छ, यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। अबको चरणमा म दुर्गा जोशीज्यूलाई निम्त्याउँछु, त्यसभन्दा पछाडि म धीरज स्मृति पवनज्यूलाई जोड्नेछु। दुर्गा जोशीज्यू, दुईवटा गजलका लागि मैले यहाँलाई अनुरोध गरेँ।
सबैमा नमन, हेरिरहनुभएका सुनिरहनुभएकाहरूमा र यहाँहरू सबैसँग जोडिन पाउनलाई मैले अवसर ठानेकी छु, निकै खुसी छु। गजल सुरु गर्छु। खयाल नहो यस्तो पनि खयाल जन्मिएर आउँछ, खयाल नहो यस्तो पनि खयाल जन्मिएर आउँछ, तिम्रो पाउलाई आफ्नो स्थान सम्झिएर आउँछ, तिम्रो पाउलाई आफ्नो स्थान सम्झिएर आउँछ, खयाल नहो यस्तो पनि खयाल जन्मिएर आउँछ, वृद्ध आश्रम अगाडि खुब कलिला आशहरू भेटिन्छन्, वृद्ध आश्रम अगाडि खुब कलिला आशहरू भेटिन्छन्, वृद्ध आश्रम अगाडि खुब कलिला आशहरू भेटिन्छन्, लाग्छ बा आमालाई एक दिन छोरो तडपिएर आउँछ, लाग्छ बा आमालाई एक दिन छोरो तडपिएर आउँछ, खयाल हो यस्तो पनि खयाल जन्मिएर आउँछ, तिम्रो पाउलाई आफ्नो स्थान सम्झिएर आउँछ, कसैलाई भुल्नकै लागि यो सहरबाट गएको मान्छे, कसैलाई भुल्नकै लागि यो सहरबाट गएको मान्छे, कसैलाई भुल्नकै लागि यो सहरबाट गएको मान्छे, उसैलाई सम्झिँदा सम्झिँदै आफूलाई बिर्सिएर आउँछ, तिम्रो पाउलाई
कसैलाई भुल्नैकै लागि यो सहरबाट गएको मान्छे।
उसैलाई सम्झिँदा सम्झिँदा आफूलाई
आफ्नो स्थान सम्झिएर आउँछ, खयाल न हो यस्तो पनि खयाल जन्मिएर आउँछ, यति धेरै पीडा पनि किन दिन्छस् ए जिन्दगी,
यति धेरै पीडा पनि किन दिन्छस् ए जिन्दगी,
माइक म्युट भयो दुर्गा मिस, हजुरको माइक अनम्युट गर्नु होला।
बनाए जस्तो छ।
भयो है, मलाई माफ गर्नु होला।
हजुर।
यति धेरै पीडा पनि किन दिन्छस् ए जिन्दगी,
ए जिन्दगी।
धेरै पीडा पनि किन दिन्छस् जिन्दगी।
पनि किन दिन्छस् ए जिन्दगी, तँलाई एकपटक छोडी गयो भने को फर्किएर आउँछ, खयाल नहो यस्तो पनि खयाल जन्मिएर आउँछ, तिम्रो पाउलाई आफ्नो स्थान सम्झिएर आउँछ। धन्यवाद। अर्को गजल सुरु गर्छु। रहर जस्तै लाग्थ्यो अस्ति जिन्दगी, रहर जस्तै लाग्थ्यो अस्ति जिन्दगी, बनिदियो अचानक मजबुरी जिन्दगी, बनिदियो अचानक मजबुरी जिन्दगी, रहर जस्तै लाग्थ्यो अस्ति जिन्दगी, फुल देखेको छ जुन देखेको छ, फुल देखेको छ जुन देखेको छ,
रहर जस्तै जिन्दगी। फुल देखेको छ,
देखेको छ।
फुल देखेको छ जुन देखेको छ, तैपनि किन हुँदैन खुसी जिन्दगी, रहर जस्तै लाग्थ्यो अस्ति जिन्दगी, बनिदियो अचानक मजबुरी जिन्दगी, आऊ तिमी र म गजलै लेखौँला,
आऊ
आऊ तिमी र म गजलै लेखौँला, आऊ तिमी र म गजलै
आऊ तिमी र गजलै लेखाउनु।
गजलै
लेखौँला,
चलै लेखौँला।
लेखौँला।
चलिहाल्छ जसरी पनि जिन्दगी, रहर जस्तै लाग्थ्यो अस्ति जिन्दगी, बनिदियो अचानक मजबुरी जिन्दगी। यो शेर आमाको लागि। मलाई जन्म दियौ धन्य छौ आमा, मलाई जन्म दियौ धन्य छौ आमा, मलाई जन्म दियौ धन्य छौ आमा, मरेका छन् नजन्मिँदै कति जिन्दगी, रहर जस्तै लाग्थ्यो अस्ति जिन्दगी, बनिदियो अचानक मजबुरी जिन्दगी।
मलाई जन्म दियो।
अन्तिम शेर, इजाजत दिनुहोस् म बिताउन सक्छु, इजाजत दिनुहोस् म बिताउन सक्छु, इजाजत दिनुहोस् म बिताउन सक्छु, बस हजुरैलाई सम्झी सम्झी जिन्दगी। रहर जस्तै लाग्थ्यो अस्ति जिन्दगी, बनिदियो अचानक मजबुरी जिन्दगी। धन्यवाद।
मिठो मिठो,
राम्रो।
धेरै धेरै धन्यवाद दुर्गा जोशीज्यू। आदरणीय गजलकार दुर्गा जोशी दुईवटा गजलका लागि जोडिनु भएको हो। १५५औँ मोति जयन्ती विशेष गजल मुशायरामा छौँ। यतिखेर हामी धेरैजनाले हेरिरहनु भएको छ। सबैजनाप्रति फेरि पनि स्वागत तथा नमस्कार अर्पण गर्न चाहन्छु। ढिला नगरिकन म धीरज स्मृति पवनज्यूलाई जोड्नेछु, त्यसपछि ठाकुर चुरेज्यूलाई जोड्नेछु। म धीरज स्मृति पवन दुईवटा गजलका लागि मैले यहाँलाई अनुरोध गरेँ।
यहाँ उपस्थित सम्पूर्ण अग्रज गजलकारजीहरूमा नमन। अब समयको अभावको कारण म सिधै गजलतर्फ गएँ। भिडियो के देखिरहेको छ र यता?
एकदम राम्रो छ, ठिक छ।
यता देखिरहेन।
ठिक छ, ठिक छ।
सो गजल यस प्रकार छ। कसैले गरेन खोज्ने भुल, कसैले गरेन खोज्ने भुल, के सवाल हो यो? कसैले गरेन खोज्ने भुल, के सवाल हो यो? कसैले गरेन खोज्ने भुल, के सवाल हो यो? कहाँ हुन्छ, कहाँ हुन्छ पानीको मूल, के सवाल हो यो?
आहा।
कसैले गरेन खोज्ने भुल, के सवाल हो यो? कहाँ हुन्छ पानीको मूल, के सवाल हो यो? के तपाईँले गुलाब देख्नु भएको छैन? के तपाईँले गुलाब देख्नु भएको छैन?
के तपाईँले गुलाब देख्नु भएको छैन?
के तपाईँले गुलाब देख्नु भएको छैन? जीवन काँडा कि फुल, के सवाल हो यो? कहाँ हुन्छ पानीको मूल, के सवाल हो यो? खेत बेचेर चुनाव लडेको हो, व्यापार गरेको होइन। खेत बेचेर चुनाव लडेको हो, व्यापार गरेको होइन। खेत बेचेर चुनाव लडेको हो, व्यापार गरेको होइन। पैसा भयो कि भएन असुल, के सवाल हो यो? जीवन काँडा कि फुल, के सवाल हो यो?
वाह, राम्रो राम्रो।
कहाँ हुन्छ पानीको मूल, के सवाल हो यो? कसैले गरेन खोज्ने, के सवाल हो यो? यहाँ गुरुबाट चेली बलात्कृत भइरहन्छन्। यहाँ गुरुबाट चेली बलात्कृत भइरहन्छन्।
यहाँ
गुरुबाट चेली बलात्कृत भइरहन्छन्।
बलात्कृत भइरहन्छन्।
आफ्नै विरुद्धमा बोल स्कुल, के सवाल हो यो?
आहा।
आफ्नै विरुद्धमा बोल स्कुल, के सवाल हो यो? पैसा भयो कि भएन हो, तेरो सङ्गत रहेछ। गजलमा छु। कसैले खोज्ने भुल, के सवाल हो यो? कहाँ हुन्छ पानीको मूल, के सवाल हो यो? आधी तुफानहरूसँग तेरो सङ्गत रहेछ। आधी तुफानहरूसँग तेरो सङ्गत रहेछ। सँग पनि फजुल हो यो। कसैले गरेन खोज्ने भुल, के सवाल हो यो? धन्यवाद। पहिलो गजल सकिएछ।
अलि ठुलो आवाजमा, अलि ठुलो आवाजमा प्रस्तुत गर्नु, सुनिरहेको छ।
आवाज अलि सुनिएको छैन।
हजुर, ल दोस्रो गजल सर। गल्लीहरूमा पनि प्रचार प्रसार बन्द छ। गल्लीहरूमा पनि प्रचार प्रसार बन्द छ। गल्लीहरूमा पनि प्रचार प्रसार बन्द छ। भित्र भने हल्ला खल्ला छ, बजार बन्द छ। गल्लीहरूमा पनि प्रचार प्रसार बन्द छ। बाँसघारीमा किन खाक सडिरहेको छ? बाँसघारीमा किन खाक सडिरहेको छ? के त्यहाँ सङ्ग्रहालयको द्वार बन्द छ? के त्यहाँ सङ्ग्रहालयको द्वार बन्द छ? भित्र भने हल्ला खल्ला छ, बजार बन्द छ। बहिनी बहिनी बेचिएर कोठीमा पुगेकी छिन्। बहिनी बेचिएर कोठीमा पुगेकी छिन्। बहिनी बेचिएर कोठीमा पुगेकी छिन्।
बहिनी पुगेकी छिन्।
कुन बाटो लगे होलान् भन्सार बन्द छ। के त्यहाँ सङ्ग्रहालयको द्वार बन्द छ? आराम गर्दै होला कसैको खुकुरी।
आराम गर्दै होला कसैको खुकुरी, आराम गर्दै होला
कसैको खुकुरी।
बधशालामा पनि अचेल काठमार बन्द छ, बाटो लगे होलान् भन्सार बन्द छ, मात्र आँखा बन्द छन् दृष्टि नहुनेहरूका। गजलको मक्तामा छु। मात्र आँखा बन्द छन् दृष्टि नहुनेहरूका, मात्र आँखा बन्द छन् दृष्टि नहुनेहरूका, मन बन्द हुनेका लागि संसार बन्द छ, गल्लीहरूमा पनि प्रचार प्रसार बन्द छ, भित्र भने हल्ला खल्ला छ, बजार बन्द छ। धन्यवाद सर।
धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद धीरज स्मृति पवनज्यू। दुईवटा गजलका लागि मैले निमन्त्रणा गरेको थिएँ यहाँलाई, यो समयको लागि आभार प्रकट गर्न चाहन्छु। मैले अघि ठाकुर चुरेज्यूलाई निमन्त्रणा गर्छु भनेको थिएँ, अलिकति यहाँ प्राविधिक समस्या आयो। हाम्रो ध्रुवा तिमल्सिनाज्यूलाई म यो चरणमा निम्त्याउँछु, त्यसपछि म ठाकुर चुरेज्यूलाई यसभन्दा पछाडि राख्नेछु। ध्रुवा तिमल्सिनाज्यूलाई मैले दुईवटा गजलका लागि यतिखेर अनुरोध गरेँ।
सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नमन गर्दछु। सबै अग्रज हुनुहुन्छ, कमल दादा हुनुहुन्छ। दादाले मलाई गजलको काफिया सिकाउनु भएको, आज उहाँसँग एउटै ब्यानरमा म गजल वाचन गर्दैछु। एकदम धेरै खुसी लागिरहेछ, डर पनि लागिरहेको छ। सम्पूर्ण आदरणीयहरू हुनुहुन्छ, हजुरहरूमा सम्मान व्यक्त गर्दै म गजल वाचन गर्छु।
आहा, गुरु चेलीको सम्बन्ध
फक्रिन तयार छ, फक्रिन तयार छ कोपिला जीवनको, फक्रिन तयार छ कोपिला जीवनको, कहाँ गई लहराउनु लहरा जीवनको, फक्रिन तयार छ कोपिला जीवनको। हजुर बसेदेखि यी मेरा नयनमा, हजुर बसेदेखि यी मेरा नयनमा, हजुर बसेदेखि यी मेरा नयनमा, बिर्सिए के थियो सपना जीवनको, कहाँ गई लहराउनु लहरा जीवनको। भर्खर प्रेम वर्षा भएको छ दिलमा, भर्खर प्रेम वर्षा भएको छ दिलमा, भर्खर प्रेम वर्षा भएको छ दिलमा, अब रङ्गीन हुनेछ कथा जीवनको, फक्रिन तयार छ कोपिला जीवनको। न मन भरिन्छ मायाले कहिल्यै, न मन भरिन्छ मायाले कहिल्यै, न मन भरिन्छ मायाले कहिल्यै, न समाप्त हुन्छ आशा जीवनको, फक्रिन तयार छ कोपिला जीवनको, कहाँ गई लहराउनु लहरा जीवनको। सबै थोक मैले कहाँ भन्न सक्छु, म अन्तिम शेरमा छु। सबै थोक मैले कहाँ भन्न सक्छु, सबै थोक मैले कहाँ भन्न सक्छु, थोरै त बुझ्नुहोस् मौनता जीवनको, तयार छ कोपिला जीवनको, कहाँ गई लहराउनु लहरा जीवनको। धन्यवाद। म दोस्रो गजल वाचन गर्छु। सङ्घर्षको मिठास र सफलताको कहानी लेख्छु, सङ्घर्षको मिठास र सफलताको कहानी लेख्छु, सङ्घर्षको मिठास र सफलताको कहानी लेख्छु, सधैँ उदास देखिने तिम्रा आँखामा खुसी लेख्छु, सङ्घर्षको मिठास र सफलताको कहानी लेख्छु। भगवानले रातो रङ खोसिदिएकोमा पिर नगर, भगवानले रातो रङ खोसिदिएकोमा पिर नगर, भगवानले रातो रङ खोसिदिएकोमा पिर नगर। पर्ख आमा म तिम्रो जिन्दगीमा इन्द्रेणी लेख्छु, सधैँ उदास देखिने तिम्रो आँखामा खुसी लेख्छु। मलाई मान्छे भएर बाँच्ने स्वतन्त्रता दिइयोस्, मलाई मान्छे भएर बाँच्ने स्वतन्त्रता दिइयोस्, मलाई मान्छे भएर बाँच्ने स्वतन्त्रता दिइयोस्। म समयको परिधि र यो युगको ढुकढुकी लेख्छु, सधैँ उदास देखिने तिम्रो आँखामा खुसी लेख्छु, सङ्घर्षको मिठास र सफलताको कहानी लेख्छु। हजुरको अनुमति बिना श्वास ओहोर दोहोर गर्दैन, हजुरको अनुमति बिना श्वास ओहोर दोहोर गर्दैन, हजुरको अनुमति बिना श्वास ओहोर दोहोर गर्दैन। तैपनि म आशाको रङले रहरमा आजादी लेख्छु, सङ्घर्षको मिठास र सफलताको कहानी लेख्छु। म अन्तिम शेरमा छु। अचेल मेरा सपनाहरूमा म मर्छु जल्छु हरेक रात। अचेल मेरा सपनाहरूमा म मर्छु जल्छु हरेक रात। अचेल मेरा सपनाहरूमा म मर्छु जल्छु हरेक रात र चिताको खरानीले आफैलाई श्रद्धाञ्जली लेख्छु।
क्या बात, क्या बात।
सङ्घर्षको मिठास र सफलताको कहानी लेख्छु, सधैँ उदास देखिने तिम्रा आँखामा खुसी लेख्छु। धन्यवाद।
मिठो मिठो।
धेरै धेरै धन्यवाद। हार्दिक आभार प्रकट गर्न चाहन्छु। ध्रुवा तिमल्सिनाज्यू यो चरणमा दुईवटा गजलका लागि जोडिनु भएको हो। धेरैजनाले हेरिरहनु भएको छ। सबैजना दर्शक, श्रोता, स्रष्टा सर्जकहरूप्रति आभार प्रकट गर्न चाहन्छु। म यहाँलाई सरस्वती स्मरण गराउँ। आजको कार्यक्रममा अग्रज गजलकार करुण थापा, प्रभाती किरण, त्यसपछिबाट लोकेन्द्र बञ्जरा, आँचल कुमार शर्मा, सुमित्रा सुमित, जय गौडेल, बसन्त ओली, बसन्ती कमल, सङ्घर्ष, दुर्गा जोशी, ठाकुर चुरे, ध्रुवा तिमल्सिना, धीरज स्मृति, पवन मदन प्यासी, विदीर्ण विवेक र दीर्घराज कुरेशीलाई जोडिरहेका छौँ। यतिखेर हामी मैले चरणमा ढिला नगरिकन अब गजल सुन्नतर्फ लाग्नेछु। यो चरणमा मैले अघि नै उद्घोष गरे अनुसार ठाकुर चुरेज्यूलाई आफ्ना दुईवटा गजलका लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। आवाज सुनिएछ सर?
ठिक छ।
सम्बोधन यथोचित छ है, सबैलाई सम्झना छ। गजल वाचन गर्छु। पहिलो गजल। अभाव नै अभावमा पनि खुसी भइहाल्छ, अभाव नै अभावमा पनि खुसी भइहाल्छ, अभाव नै अभावमा पनि खुसी भइहाल्छ, टुकीकै उज्यालोमा झुपडी खुसी भइहाल्छ। अभाव नै अभावमा पनि खुसी भइहाल्छ, टुकीकै उज्यालोमा झुपडी खुसी भइहाल्छ। मान्छे शिर उठाउन खोज्छ घमण्ड गर्छ, मान्छे शिर उठाउन खोज्छ घमण्ड गर्छ, मान्छे शिर उठाउन खोज्छ घमण्ड गर्छ, धानको बाला झुकी झुकी खुसी भइहाल्छ।
मिठो मिठो।
धानको बाला झुकी झुकी खुसी भइहाल्छ, अभावै अभावमा पनि खुसी भइहाल्छ, टुकीकै उज्यालोमा झुपडी खुसी भइहाल्छ। कहाँबाट कसरी ल्याइएथ्यो घरभाडा, कहाँबाट कसरी ल्याइएथ्यो घरभाडा, कहाँबाट कसरी ल्याइएथ्यो घरभाडा, पैसा देख्ने बित्तिकै घरबेटी खुसी भइहाल्छ।
खुसी भइहाल्छ।
पैसा देख्ने बित्तिकै घरबेटी खुसी भइहाल्छ, अभावै अभावमा पनि खुसी भइहाल्छ। देखा सिकीकै लागि छोरोलाई बन्दुक चाहियो, देखा सिकीकै लागि छोरोलाई बन्दुक चाहियो, देखा सिकीकै लागि छोरोलाई बन्दुक चाहियो, सक्कली होस् या नक्कली खुसी भइहाल्छ।
खुसी भइहाल्छ।
सक्कली होस् या नक्कली खुसी भइहाल्छ, अभावै अभावमा पनि खुसी भइहाल्छ, टुकीकै उज्यालोमा झुपडी खुसी भइहाल्छ। ऐनालाई खुसी पार्न दुःख गर्नु पर्दैन। शेर सुन्नु होला। ऐनालाई खुसी पार्न दुःख गर्नु पर्दैन, ऐनालाई खुसी पार्न दुःख गर्नु पर्दैन, ऐनालाई खुसी पार्न दुःख गर्नु पर्दैन, एकपटक मुस्कुराउनु तिमी खुसी भइहाल्छ। एकपटक मुस्कुराउनु तिमी खुसी भइहाल्छ, अभावै अभावमा पनि खुसी भइहाल्छ, टुकीकै उज्यालोमा झुपडी खुसी भइहाल्छ। हस्, धन्यवाद। दोस्रो गजलमा गएँ।
राम्रो राम्रो।
मतला यसरी सुरु गर्छु। देख्नलाई बाहिरबाट सानो आकार देखिन्छ, देख्नलाई बाहिरबाट सानो आकार देखिन्छ, देख्नलाई बाहिरबाट सानो आकार देखिन्छ, महोदय त्यही आँखाबाट सारा संसार देखिन्छ। देख्नलाई बाहिरबाट सानो आकार देखिन्छ, महोदय त्यही आँखाबाट सारा संसार देखिन्छ। शेर सुन्नुहोला, एउटा साँचो बेखबर छ बेपत्ता भएको छ, एउटा साँचो बेखबर छ बेपत्ता भएको छ, एउटा साँचो बेखबर छ बेपत्ता भएको छ, ताल्चा कैदमा राख्ने उसको विचार देखिन्छ। ताल्चा कैदमा राख्ने उसको विचार देखिन्छ, देख्नलाई बाहिरबाट सानो आकार देखिन्छ, भन्नलाई यो कम्युनिस्टहरूको सरकार हो, भन्नलाई यो कम्युनिस्टहरूको सरकार हो, भन्नलाई यो कम्युनिस्टहरूको सरकार हो, भन्नलाई यो कम्युनिस्टहरूको सरकार हो। व्यवहारमा ऊ आफै बुर्जुवाको सरदार देखिन्छ। व्यवहारमा ऊ आफै बुर्जुवाको सरदार देखिन्छ। एउटा साँचो बेखबर छ, बेपत्ता भएको छ, ताल्चा कैदमा राख्ने उसको विचार देखिन्छ। देख्नलाई बाहिरबाट सानो आकार देखिन्छ। वजनले निर्क्योल गर्दै गर्दैन प्रभावको दायरा, वजनले निर्क्योल गर्दै गर्दैन प्रभावको दायरा, वजनले निर्क्योल गर्दै गर्दैन प्रभावको दायरा। हुनलाई कलमभन्दा वजनदार तरवार देखिन्छ, हुनलाई कलमभन्दा वजनदार तरवार देखिन्छ। देख्नलाई बाहिरबाट सानो आकार देखिन्छ महोदय, त्यही आँखाबाट सारा संसार देखिन्छ। अन्तिम शेर, अन्धभक्त कार्यकर्ता र सिलिङको पंखा, अन्धभक्त कार्यकर्ता र सिलिङको पंखा। अन्तिम शेर, देख्नलाई बाहिरबाट सानो आकार देखिन्छ महोदय, त्यही आँखाबाट सारा संसार देखिन्छ। अन्धभक्त कार्यकर्ता र सिलिङको पंखा, अन्धभक्त कार्यकर्ता र सिलिङको पंखा, मालिकको आदेशमा चल्न तम तयार देखिन्छ।
आहा, क्या बात, क्या बात।
मालिकको आदेशमा चल्न तम तयार देखिन्छ। अन्धभक्त कार्यकर्ता र सिलिङको पंखा, मालिकको आदेशमा चल्न तम तयार देखिन्छ। देख्नलाई बाहिरबाट सानो आकार देखिन्छ महोदय, त्यही आँखाबाट सारा संसार देखिन्छ। हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
धेरै राम्रो।
आदरणीय गजलकार ठाकुर चुरे निकै मिठा दुईवटा गजलहरू प्रस्तुत गरेर जानुभयो। हार्दिक आभार प्रकट गर्न चाहन्छु यहाँको यो समयको लागि गजल मुशायरा परिवारको तर्फबाट। यतिखेर १५५औँ मोति जयन्ती विशेष गजल मुशायरामा छौँ हामी यतिखेर। अबको चरणमा म ढिला नगरिकन बसन्त ओली बसन्तेज्यूलाई बोलाउँछु, त्यसपछि आँचल कुमार शर्मालाई बोलाउनेछु। बसन्त ओली बसन्तेज्यू, यो चरणमा हजुरलाई बोलाएँ मैले।
सबैजनालाई नमस्कार। हेर्नुभएका आदरणीय दर्शक, आदरणीय गुरुहरू सबैप्रति आभार व्यक्त गर्छु र आज सबै गुरुहरूसँग म छु। अनि यो मोती जयन्तीको अवसरमा जुन अवसर दिनुभयो, गजल मुशायरा परिवारप्रति आभार व्यक्त गर्छु र गजल वाचन गर्छु। बहरे मीरको यो गजल। कर्तव्य ठानेर रुख लड्नै लाग्दा भाँचिएको हो।
कर्तव्य
कर्तव्य ठानेर रुख लड्नै लाग्दा भाँचिएको हो। अब ऊ हाँगो भएर पनि हाँगो होइन टेको हो। कर्तव्य ठानेर रुख लड्नै लाग्दा भाँचिएको हो। अब ऊ हाँगो भएर पनि हाँगो होइन टेको हो। म भोकले मर्नै लागेको छु, म भोकले मर्नै लागेको छु। मेरो नजिकै विष छ। म भोकले मर्नै लागेको छु, म भोकले मर्नै लागेको छु। मेरो नजिकै विष छ, विष पिउँछु, कसैले भन्दै नभनुन् भोकले मरेको हो।
वाह, वाह,
विष पिउँछु, कसैले भन्दै नभनुन् भोकले मरेको हो। अब ऊ हाँगो भएर पनि हाँगो होइन टेको हो। प्रेम सुकेको पात हो, त्यसमाथि सुस्त हिँड्नुपर्ने। प्रेम सुकेको पात हो, त्यसमाथि सुस्त हिँड्नुपर्ने। प्रेम सुकेको पात हो, त्यसमाथि सुस्त हिँड्नुपर्ने। सबले थाहा पाए जुन दिन ऊ बेसरी हिँडेको हो।
राम्रो।
सबले थाहा पाए जुन दिन ऊ बेसरी हिँडेको हो। कर्तव्य ठानेर रुख लड्नै लाग्दा भाँचिएको हो। घरबाट भागेर त्यसै म सहरमा आएको होइन। करण गुरु,
घरबाट त्यसै सहर आएको।
घरबाट भागेर त्यसै म सहरमा आएको होइन। बुझ्नुस्, बारीमा गोरु हरियो खान पसेको हो।
वाह, वाह।
घरबाट भागेर त्यसै म सहरमा आएको होइन, बुझ्नुस् बारीमा गोरु हरियो खान बसेको हो, कर्तव्य ठानेर रुख लड्नै लाग्दा भाँचिएको हो। गजलको अन्तिम शेर, छोरो मभन्दा अगाडि बित्यो भनेर नरुनुस् आमा, छोरो मभन्दा अगाडि बित्यो भनेर नरुनुस् आमा, छोरो मभन्दा अगाडि बित्यो भनेर नरुनुस् आमा, हेर्नुहोस् त्यो हाँसिरहेको रुखको पनि आगो सुकेको हो।
राम्रो।
छोरो मभन्दा अगाडि बित्यो भनेर नरुनुस् आमा, हेर्नुहोस् त्यो हाँसिरहेको रुखको पनि हाँगो सुकेको। हस्, पहिलो गजल सकाएँ हजुर।
राम्रो।
अर्को।
दोस्रो गजल गुरु।
दोस्रो गजल सुरु गर्नुभन्दा अगाडि एउटा मतला चाहिँ गाउँछु म। एकै हातले जस्तो नमस्कार भइदिन्छ। एकै हातले हाम्रो नमस्कार गर्ने बानी छ नि हजुर गुरु। एक बहरे तबिलको मतला। एकै हातले जस्तो नमस्कार भइदिन्छ, नभेट्नेहरूको पनि यहाँ प्यार भइदिन्छ, भेट्नेहरूको पनि यहाँ प्यार भइदिन्छ। मतला सकाइहाल्छु, एउटा गजल वाचन गर्छु। बिछोड चाहिएमा किनारामा पाइन्छ, बिछोड चाहिएमा, बिछोड चाहिएमा किनारामा पाइन्छ, बिछोड चाहिएमा किनारामा पाइन्छ, मिलन चिम्लिएको परेलामा पाइन्छ, मिलन चिम्लिएको परेलामा पाइन्छ। बिछोड चाहिएमा यी सपना खुबै हिँड लफङ्गो भई गल्लीमा, ए सपना खुबै हिँड लफङ्गो भई गल्लीमा, असर भोलि पर्सि, असर भोलि पर्सि परीक्षामा पाइन्छ, मिलन चिम्लिएको परेलामा पाइन्छ। रुँदै सोध्यो उसले, रुँदै सोध्यो उसले, त चाहिँ के कारण रुन्छस्, रुँदै सोध्यो उसले, त चाहिँ के कारण रुन्छस्, रुँदै रुँदै सोध्यो उसले, रुँदै सोध्यो उसले, त चाहिँ के कारण रुन्छस्, भने भने आँसुमा पनि बुवा आमा पाइन्छ, भने आँसुमा पनि बुवा आमा पाइन्छ, मिलन चिम्लिएको खुसीलाई कुट्ने, खुसीलाई कुट्ने रहर जन्माएको छु, खुसीलाई कुट्ने, खुसीलाई कुट्ने रहर जन्माएको छु, बताइदिनुस् कुन अवस्थामा पाइन्छ, बताइदिनुस् कुन अवस्थामा पाइन्छ। गजलको अन्तिम शेरमा छु। लुकाएर राख्थिन् बजैले पीडा त्यति, लुकाएर राख्थिन्, लुकाएर राख्थिन् बजैले पीडा त्यति, लुकाएर राख्थिन् बजैले पीडा त्यति, अचेल पीडा जति, अचेल जति पीडा, अचेल जति पीडा सिमानामा पाइन्छ। लुकाएर राख्थिन् बजैले पीडा त्यति, अचेल जति पीडा, अचेल जति पीडा सिमानामा पाइन्छ। मिलन सिम्लिएको परेलामा पाइन्छ, बिछोड चाहिएमा किनारामा पाइन्छ।
राम्रो, एकदम राम्रो।
धेरै धेरै धन्यवाद। निकै मिठा दुईवटा गजलहरू प्रस्तुत गरेर जानुभयो। आदरणीय गजलकार बसन्त ओली बसन्तज्यूले यो चरणमा दुईवटा गजल प्रस्तुत गरेर जानुभयो। धेरै धेरै धन्यवाद। यहाँको समयको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब यो चरणमा म आचल कुमार शर्माज्यूलाई निम्त्याउँछु, त्यसभन्दा पछाडि कमल सङ्घर्षज्यूलाई सुन्नेछौँ र त्यसभन्दा पछाडि दीर्घराज प्रेयसीज्यूलाई सुन्नेछौँ। यो चरणमा आचल कुमार शर्माज्यू।
सर्वप्रथम त 155औँ मोती जयन्तीको अवसर पारेर यो गजल मुशायराले यो कार्यक्रम आयोजना गर्दै मलाई यो अवसरमा ल्याइदिनु भएकोमा सर्वप्रथम गजल मुशायरा परिवारप्रति हार्दिक नमन टक्र्याउन चाहन्छु दशमलव जोडेर, र राष्ट्रकवि माधव प्रसाद घिमिरेप्रति भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। यहाँ यो आजको गजल मुशायराको दोस्रो सत्रमा मसँगै रहनुभएका अग्रज, मेरा अग्रज, समकालीन अनुज जति पनि गजलमनहरू हुनुहुन्छ र हामीलाई हेरेर भूगोलको कुना काप्चाबाट प्रविधिको माध्यमले हामीलाई हेरेर जतिले पनि साथ दिनुभएको छ, यहाँहरू सम्पूर्णप्रति म आचल कुमार शर्माको हार्दिक नमन टक्र्याउन चाहन्छु यहाँलाई। र यो बसाइमा आज म मेरो परिवार मधुबन परिवारलाई म यहाँ सम्झिन चाहन्छु। मेरो संस्थापक जोडी गणेश बाबु अधिकारी लगायत मेरो सम्पूर्ण मधुबन परिवार र यो साहित्यिक क्षेत्रमा मलाई गजल चिनाउनु हुने मेरो श्रद्धेय दाजु शिव शर्मालाई म यहाँबाट सम्झिन चाहन्छु। र अब धेरै नबोली म आजको यो दोस्रो सत्रको दुईवटा गजलमध्ये पहिलो गजल म यहाँ राख्ने अनुमति माग्छु। रहर थुन्न मनको ठुलै पिंजडा छ, रहर थुन्न मनको ठुलै पिंजडा छ, म एउटा छु बाँच्ने र अर्को सुगा छ, म एउटा छु बाँच्ने र अर्को सुगा छ, नबोलेर मार्ने अदाले छु घायल, नबोलेर मार्ने अदाले छु घायल, नबोलेर मार्ने अदाले छु घायल, छुरा भन्दा घातक त त्यो मौनता छ, रहर थुन्न मनको ठुलै पिंजडा छ, असल बन्नु तिमीले नजाति त मै हुँ, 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 तिमीसँग त्यो शिल्प साथै कला छ, तिमीसँग त्यो शिल्प साथै कला छ, रहर थुन्न मनको ठुलै पिंजडा छ। पखालेर फ्याँक्यौ मैल छानी माया, पखालेर फ्याँक्यौ मैल छानी माया, पखालेर फ्याँक्यौ मैल छानी माया, पखालेर फ्याँक्यौ मैल छानी माया। तिमीले भनेकी थियौ दिल सफा कि थियौ दिल सफा छ, रहर थुन्न मनको ठुलै पिंजडा छ। पराजित हुनेछन् ठुलै शक्तिशाली, पराजित हुनेछन् ठुलै शक्तिशाली, पराजित हुनेछन् ठुलै शक्तिशाली, पराजित हुनेछन् ठुलै शक्तिशाली। हुरी बीच जल्ने दियोको कथा छ, हुरी बीच जल्ने दियोको कथा छ। रहर थुन्न मनको ठुलै पिंजडा छ, म एउटा छु बाँच्ने र अर्को सुगा छ। यस चरणको पहिलो गजल समाप्त गरेँ मैले। म दोस्रोमा जाँदैछु।
जाओस् भाइ, जाओस्।
साह्रै कुशल सिकारी रहेछौ, सिकार गर्छौ। साह्रै कुशल सिकारी रहेछौ, सिकार गर्छौ। अक्सर दुवै नयनले घातक प्रहार
गर्छौ।
अक्सर दुवै नयनले घातक
प्रहार गर्छौ।
टाढा यसर्थ हुन्छु लाग्छौ तिमी हिलो झैँ, टाढा यसर्थ हुन्छु लाग्छौ तिमी हिलो झैँ। चिप्लो कुराले खुट्टा तान्ने विचार गर्छौ, चिप्लो कुराले तान्ने विचार
गर्छौ।
साह्रै कुशल सिकारी रहेछौ, सिकार गर्छौ। माया म गर्छु भन्छौ मात्रै फरक छ पात्र, माया म गर्छु भन्छौ मात्रै फरक छ पात्र, माया म गर्छु भन्छौ मात्रै फरक छ पात्र, माया म गर्छु भन्छौ मात्रै फरक छ पात्र। यो आडमा कतिन्जेल झुटको व्यापार गर्छौ, यो आडमा कतिन्जेल झुटको व्यापार गर्छौ। साह्रै कुशल सिकारी रहेछौ, सिकार गर्छौ। भोलि देख्यो र कसले के हुन्छ थाहा छैन, भोलि देख्यो र कसले के हुन्छ थाहा छैन, भोलि देख्यो र कसले के हुन्छ थाहा छैन, ए घाम पर्ख एकछिन डुब्नै हतार गर्छौ, ए घाम पर्ख एकछिन डुब्नै हतार गर्छौ, साह्रै कुशल सिकारी रहेछौ सिकार गर्छौ। मक्कामा आइपुगेँ म। पर्खी बसे दो बाटो, बसन्ती प्यारा।
हजुर हजुर।
पर्खी पर्खी बसे दो बाटो तिम्रो मुहार देखौँ, पर्खी बसे दो बाटो तिम्रो मुहार देखौँ, पर्खी बसे दो बाटो तिम्रो मुहार देखौँ, मेरो रहरको हत्या किन बार बार गर्छौ, मेरो
रहरको हत्या किन बार बार गर्छौ,
साह्रै कुशल सिकारी रहेछौ शिकार गर्छौ, अक्सर दुवै नयनले घातक प्रहार
गर्छौ,
घातक प्रहार
गर्छौ।
हार्दिक आभार हुन्छ।
राम्रो।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँको यस समयको लागि आभार प्रकट गर्न चाहन्छु आदरणीय गजलकार आँचल कुमार शर्माज्यू। हामी अन्तिम अन्तिम चरणमा छौँ। अबको चरणमा कमल सङ्घर्ष, त्यस्तै गरी दीर्घराज गिरी र हामीसँग विदीर्ण विवेक हुनुहुन्छ। कमल सङ्घर्षलाई जोड्छु, त्यसपछि म दीर्घराज प्रेसीज्यूलाई जोड्नेछु। यो चरणमा मैले कमल सङ्घर्षज्यूलाई निमन्त्रणा गरेँ दुईवटा गजलका लागि।
हुन्छ, सबैले नमस्कार। सबैलाई सम्बोधन यथावत नै छ। म गजल वाचन गरेँ। अब यतिन्जेलसम्म यहाँहरूका गजल सुने, यसमै आनन्द आयो। अन्तिममा सुनाउनुको फाइदा यो पनि रहेछ।
ल,
ल, म गजल वाचन गर्छु है।
हजुर।
मानवता नभएको मान्छे के को मान्छे, मानवता नभएको मान्छे के को मान्छे, मानवता नभएको मान्छे के को मान्छे, तिम्रो बन्दुकले मारिरहेछ मरेको मान्छे।
रोकियो त।
मानवता नभएको मान्छे के को मान्छे, तिम्रो बन्दुकले मारिरहेछ मरेको मान्छे, अन्तिममा चिहानको टेकोले अडियो, अन्तिममा चिहानको टेकोले अडियो, अन्तिममा
चिहानको टेकोले
अडियो, जिन्दगीभर बनेको थियो टेको मान्छे। अन्तिममा चिहानको टेकोले अडियो, जिन्दगीभर बनेको थियो टेको मान्छे, तिम्रो पनि पैतालामा बस्नु पर्यो भने,
तिम्रो पनि पैतालामा बस्नु पर्यो भने,
तिम्रो पनि पैतालामा बस्नु पर्यो भने, तिम्रो पनि पैतालामा बस्नु पर्यो भने, म त आफ्नै सपनाले किचेको मान्छे, म त आफ्नै सपनाले किचेको मान्छे, आगो बने र मलाई जलाउनेहरू हो, आगो बनेर मलाई उमाल्नेहरू हो, आगो बनेर मलाई उमाल्नेहरू हो, अन्तिम शेर, आगो बनेर मलाई उमाल्नेहरू हो, फर्केर आयो हेर त बाफ बनेको मान्छे। आगो बनेर मलाई उमाल्नेहरू हो, फर्केर आयो हेर त बाफ बनेको मान्छे, मानवता नभएको मान्छे के को मान्छे, तिम्रो बन्दुकले मारिरहेछ मरेको मान्छे। धन्यवाद।
मिठो मिठो।
पहिलो गजल। म अर्को गजल सुनाउँछु। यो किस्सा हरेकको जिन्दगानीमा हुन्छ, यो किस्सा हरेकको जिन्दगानीमा हुन्छ, उत्खनन हुनु पहिले सुन खानीमा हुन्छ। यो किस्सा हरेकको जिन्दगानीमा हुन्छ, उत्खनन हुनु पहिले सुन खानीमा हुन्छ। जमिनदार तिम्रो जमिन काम लाग्ने छैन, जमिनदार जमिन काम लाग्ने छैन, ए जमिनदार तिम्रो जमिन काम लाग्ने छैन, याद गरेका छौ घाटे ऐलानीमा हुन्छ। याद गरेका छौ घाट ऐलानीमा हुन्छ, जुन आगोले हामीलाई खरानी बनायो,
जुन आगोले
जुन आगोले हामीलाई खरानी बनायो, जुन आगोले हामीलाई खरानी बनायो, त्यो आगो आफू पनि खरानीमा हुन्छ।
राम्रो।
त्यो आगो आफू पनि खरानीमा हुन्छ। तातो मरुभूमिमा रातो रगत बगाउनु पर्छ। तातो मरुभूमिमा रातो रगत बगाउनु पर्छ। तातो मरुभूमिमा रातो रगत बगाउनु पर्छ। सोच्दैछु हरियो रङ किन हाम्रै राहदानीमा हुन्छ। सोच्दैछु हरियो रङ किन हाम्रै राहदानीमा हुन्छ। हजुरको शिर हुन्छ, हाम्रो शिर मात्रै हुँदैन।
हजुरको शिर हुन्छ,
हाम्रो शिर मात्रै हुँदैन। हजुरको शिर हुन्छ, हाम्रो शिर मात्रै हुँदैन। हजुरको शिर हुन्छ, हाम्रो शिर मात्रै हुँदैन। ऋण पिर र सपना पनि सिरानीमा हुन्छ। ऋण पिर र सपना पनि सिरानीमा हुन्छ। यो किस्सा हरेकको जिन्दगानीमा हुन्छ। उत्खनन हुनु पहिले सुन खानीमा हुन्छ। देशमै हुन्छ राजधानी सोचिरहे मैले।
देशमै हुन्छ
राजधानी सोचिरहे मैले। अन्तिम शेर, देशमै हुन्छ राजधानी सोचिरहे मैले। मलाई के थाहा देश राजधानीमा हुन्छ।
राजधानीमा हुन्छ।
मलाई के थाहा देश राजधानीमा हुन्छ। यो किस्सा हरेकको जिन्दगानीमा हुन्छ। उत्खनन हुनु पहिले सुन खानीमा हुन्छ। धन्यवाद, नमस्कार।
राम्रो एकदम।
धेरै धेरै धन्यवाद गजलकार, आदरणीय गजलकार कमल सङ्घर्षज्यूलाई दुईवटा गजलका लागि। यहाँ हामीसँग थुप्रै दर्शकहरूले हेरिरहनु भएको छ। यतिखेर हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। यतिखेर म यो चरणमा दीर्घराज प्रेयसीज्यूलाई दुईवटा गजलका लागि दुईवटा गजल वाचनका लागि अनुरोध गर्छु र त्यसपछि विभिन्न विवेकज्यूलाई निम्त्याएर हामी अर्को कार्यक्रमको तेस्रो सेसनतिर तयारी गरेछौँ। यो चरणमा मैले दीर्घराज प्रेयसीज्यूलाई निमन्त्रणा गरेँ।
धन्यवाद भाइ। म चाहिँ सुरुमा बिच बाटोमा थिएँ, भाइलाई मेसेज पनि गरेको थिएँ मैले चाहिँ। अहिले बिस्तारै तपाईँहरूसम्म म पुगेको छु। यति बेला गजल वाचनको कार्यक्रम भइरहेको छ, मोती जयन्ती, मोतीलाई सम्झिने काम भइरहेको छ, खुसी लाग्दैछ। आज धेरैजनाभन्दा धेरैजनासँग सुरुबाटै गजल रसपान गर्ने मन हुँदाहुँदै पनि म ढिलो अन्तिम अन्तिमतिर आइपुगेको छु। सबैलाई सम्झना हुन चाहन्छु र धेरै नबोलिकन म गजल वाचन गर्छु। हतार गर्दा गर्दै हतारमा फसेछ।
हतार गर्दा गर्दै हतारमा फसेछ।
हतार गर्दा गर्दै हतार हतारमा फसेछ। हेर त त्यो नदी पनि किनारमा फसेछ। हतार गर्दा गर्दै हतार हतारमा फसेछ। हेर त त्यो नदी पनि किनारमा फसेछ। श्रृङ्गार उत्रेपछि असली रूप देख्ला। श्रृङ्गार उत्रेपछि
असली रूप देख्ला।
श्रृङ्गार उत्रेपछि असली रूप देख्ला। अहिले ऊ सजिलै श्रृङ्गारमा फसेछ। अहिले ऊ सजिलै श्रृङ्गारमा फसेछ। हतार गर्दा गर्दै हतारमा फसेछ। प्रेममा धोका खाए भन्दै हिँड्थ्यो। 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 त्यो केटा फेरि पनि प्यारमा फसेछ।
क्या बात।
फेरि पनि प्यारमा फसेछ। हेर त त्यो नदी पनि किनारमा फसेछ। गजलको शेर सुन्नुहोला। गाउँमा झन्झन अँध्यारो बढ्दै गयो।
गाउँमा
गाउँमा हतार गर्दा गर्दै हतार हतारमा फसेछ। हेर त त्यो नदी पनि किनारमा फसेछ। गाउँमा झन्झन अँध्यारो बढ्दै गयो। गाउँमा झन्झन अँध्यारो बढ्दै गयो। गाउँमा झन्झन अँध्यारो बढ्दै गयो। सब झिलिमिली गएर बजारमा फसेछ। सब झिलिमिली गएर बजारमा फसेछ। हतार गर्दा गर्दै हतार हतारमा फसेछ। हेर त त्यो नदी पनि किनारमा फसेछ। पहिलो गजल सुनाएँ। अर्को गजल। केही दिनदेखि एउटै कुरा लगातार सोच्दैछु। केही दिनदेखि एउटै कुरा लगातार सोच्दैछु। बनाउन मिल्छ कि औँलालाई औजार सोच्दैछु।
केही दिनदेखि एउटै कुरा लगातार सोच्दैछु, बनाउन मिल्छ कि औँलालाई औजार सोच्दैछु, देश बेच्न मलाई मेरो इमानले दिँदैन।
देश बेच्न मलाई
मेरो इमानले दिँदैन।
देश बेच्न मलाई मेरो इमानले दिँदैन। देश बेच्न मलाई मेरो इमानले दिँदैन, पसिना बेचेपछि फस्टाउला व्यापार सोच्दैछु। देश बेच्न मलाई मेरो इमानले दिँदैन, पसिना बेचेपछि फस्टाउला व्यापार सोच्दैछु, जुन जस्तो हुनुपर्ने फुल जस्तो हुनुपर्ने। गजल शेष सुन्नुहोला। जुन फुल जस्तो हुनुपर्ने, जुन जस्तो हुनुपर्ने, फुल जस्तो हुनुपर्ने, जुन जस्तो हुनुपर्ने, बदाम बेचेर हिँड्ने बहिनीको अनुहार सोच्दैछु। केही दिनदेखि एउटै कुरा लगातार सोच्दैछु, बनाउन मिल्छ कि औँलालाई औजार सोच्दैछु। गजलको अन्तिम शेरमा छु। दुर्गमको बाटो जहिले पनि दुर्गम भइरहन्छ। दुर्गमको बाटो जहिले पनि दुर्गम भइरहन्छ। दुर्गमको बाटो जहिले पनि दुर्गम भइरहन्छ, कस्तो लिएर आएछ त्यसले निधार सोच्दैछु। कस्तो लिएर आएछ त्यसले निधार सोच्दैछु। केही दिनदेखि एउटै कुरा लगातार सोच्दैछु, बनाउन मिल्छ कि औँलालाई औजार सोच्दैछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हार्दिक आभार प्रकट गर्न चाहन्छु आदरणीय गजलकार दीर्घराज प्रेयसीज्यू। दुईवटा गजलका लागि हामी १५५औं मोति जयन्ती विशेष मुशायरामा छौँ। यतिखेर धेरैजनाले हेरिरहनु भएको छ, धेरैजनालाई यहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु। अन्तिम अन्तिम चरणमा छु। यो चरणमा म विदीर्ण विवेकज्यूलाई आफ्ना दुईवटा गजलका लागि अनुरोध गर्छु र कार्यक्रम समापनतर्फ लाग्नेछु। विदीर्ण विवेकज्यू, आफ्ना दुईवटा गजलका लागि मैले यहाँलाई अनुरोध गरेँ।
सबैमा नमस्कार, म विदीर्ण विवेक खजुरा बाँकेबाट गजल मुशायरा परिवारप्रति आभार व्यक्त गर्दै म पहिलो गजल वाचन गर्न चाहन्छु। गजल यसरी सुरु हुन्छ। बा आमालाई पनि सहरमा बस्न मन छैन। बा आमालाई पनि सहरमा बस्न मन
छैन।
बा आमालाई पनि सहरमा बस्न मन छैन, किनकि यहाँ कसैको घरमा आँगन छैन।
राम्रो।
बा आमालाई पनि सहरमा बस्न मन छैन, बा आमालाई पनि सहरमा बस्न मन छैन, किनकि यहाँ कसैको घरमा आँगन छैन। आँखै फुट्दा पनि मुस्कुरा भन्छ यो समय। आँखै फुट्दा पनि, अरे आँखै फुट्दा पनि मुस्कुरा भन्छ यो समय। आँखै फुट्दा पनि मुस्कुरा भन्छ यो समय। बा आमालाई पनि सहरमा बस्न मन छैन, किनकि यहाँ कसैको घरमा आँगन छैन। आँखै फुट्दा पनि मुस्कुरा भन्छ यो समय। आँखै फुट्दा पनि मुस्कुरा भन्छ यो समय। बेलुन फुट्दा रुने अब त्यस्तो बचपन छैन।
क्या बात, क्या बात, बहुत राम्रो।
आँखै फुट्दा पनि मुस्कुरा भन्छ यो समय। आँखै फुट्दा पनि मुस्कुरा भन्छ यो समय। बेलुन फुट्दा रुने अब त्यस्तो बचपन छैन। बा आमालाई पनि सहरमा बस्न मन छैन, जसले सधैँ अटाए सन्तानलाई त्यो मुटुमा।
जसले सधैँ अटाए सन्तानलाई त्यो मुटुमा।
जसले सधैँ अटाए सन्तानलाई त्यो मुटुमा, जसले सधैँ अटाए सन्तानलाई त्यो मुटुमा, सन्तानको मुटुमा किन त्यो आसन छैन? जसले सधैँ अटाए सन्तानलाई त्यो मुटुमा, जसले सधैँ अटाए सन्तानलाई त्यो मुटुमा, सन्तानको मुटुमा किन त्यो आसन छैन? बा आमालाई पनि सहरमा बस्न मन छैन, किन मुस्कुरायो त्यो आत्महत्या गरेको चेहरा? गजलको अन्तिम शेरमा छु।
किन मुस्कुरायो?
किन मुस्कुरायो त्यो आत्महत्या गरेको चेहरा? किन मुस्कुरायो त्यो आत्महत्या गरेको चेहरा?
चेहरा।
किन यहाँ मृत्यु भन्दा पनि प्यारो जीवन छैन? किन मुस्कुरायो त्यो आत्महत्या गरेको चेहरा? किन मुस्कुरायो त्यो आत्महत्या गरेको चेहरा? किन यहाँ मृत्यु भन्दा पनि प्यारो यो जीवन छैन? बा आमालाई पनि सहरमा बस्न मन छैन, किनकि यहाँ कसैको घरमा आँगन छैन। धन्यवाद।
मिठो मिठो।
मिठो।
राम्रो गजल।
राम्रो।
क्या राम्रो बेलुना शेर।
म दोस्रो गजल वाचन गर्न चाहन्छु। गजल यसरी सुरु हुन्छ। राख्नुहोला सबैले आफ्नो विचार कस्तो हुन्छ। राख्नुहोला सबैले आफ्नो विचार कस्तो हुन्छ। सबैले सबैले राख्नुहोला, राख्नुहोला सबैले आफ्नो विचार कस्तो हुन्छ। जिन्दगीले बनाएको बौलाहाको संसार कस्तो हुन्छ।
वाह।
राख्नुहोला, राख्नुहोला सबैले आफ्नो विचार कस्तो हुन्छ। जिन्दगीले बनाएको बौलाहाको संसार कस्तो हुन्छ। आवाज विहीनहरूलाई एकपटक आवाज दिनुस्।
आवाज
आवाज विहीनहरूलाई एकपटक आवाज दिनुस्। आवाज विहीनहरूलाई एकपटक आवाज दिनुस् अनि सुन्नुस् आजसम्मको मौनताको प्रहार कस्तो हुन्छ।
राम्रो।
आवाज विहीनहरूलाई एकपटक आवाज दिनुस्। आवाज विहीनहरूलाई एकपटक आवाज दिनुस् अनि सुन्नुस् आजसम्मको मौनताको प्रहार कस्तो हुन्छ। राख्नुहोला सबैले आफ्नो विचार कस्तो हुन्छ। जीवनभर जीवनभर बेचिँदा पनि यहाँ, जीवनभर जीवनभर बेचिँदा पनि यहाँ, जीवनभर बेचिँदा पनि यहाँ कात्रो किन्नसम्म पुग्दैन। जीवनभर जीवनभर बेचिँदा पनि यहाँ कात्रो किन्नसम्म पुग्दैन। जीवनभर बेचिँदा पनि यहाँ कात्रो किन्नसम्म पुग्दैन। बुझ्नुभयो होला नि गरिबीको बजार कस्तो हुन्छ।
वाह।
जीवनभर जीवनभर बेचिँदा पनि यहाँ कात्रो किन्नसम्म पुग्दैन। बुझ्नुभयो होला नि गरिबीको बजार कस्तो हुन्छ। हत्केला हत्केला हेरेरै त मै पनि भनिदिन्छु दुखीको भाग्य।
सही हो, सही हो।
हत्केला हत्केला हेरेर त मै पनि भनिदिन्छु दुखीको भाग्य। हत्केला हेरेरै त मै पनि भनिदिन्छु दुखीको भाग्य। मलाई जान्न मन छ हातै नहुनेको निधार कस्तो हुन्छ।
क्या मिठो, क्या बात।
हत्केला हत्केला हेरेरै त मै पनि भनिदिन्छु दुखीको भाग्य। हत्केला हेरेरै त मै पनि भनिदिन्छु दुखीको भाग्य। मलाई जान्न मन छ हातै नहुनेको निधार कस्तो हुन्छ। राख्नुहोला सबैले आफ्नो विचार कस्तो हुन्छ। बाँचुन्जेल निकै सस्तो भइदियो। गजलको अन्तिम शेरमा छु। बाँचुन्जेल निकै सस्तो भइदियो बाँच्नुको पनि मूल्य। बाँचुन्जेल निकै सस्तो भइदियो बाँच्नुको पनि मूल्य। बाँचुन्जेल निकै सस्तो भइदियो बाँच्नुको पनि मूल्य। सकिँदा थाहा पाउनेछौ जिन्दगीको प्यार कस्तो हुन्छ। बाँचुन्जेल निकै सस्तो भइदियो बाँच्नुको पनि मूल्य। बाँचुन्जेल निकै सस्तो भइदियो बाँच्नुको पनि मूल्य। सकिँदा थाहा पाउनेछौ जिन्दगीको प्यार कस्तो हुन्छ। राख्नुहोला सबैले आफ्नो विचार कस्तो हुन्छ। जिन्दगीले बनाएको बौलाहाको संसार कस्तो हुन्छ। धन्यवाद।
राम्रो, राम्रो।
धेरै धेरै धन्यवाद। आभार प्रकट गर्न चाहन्छु विदीर्ण विवेकज्यू, आफ्नो समयका लागि धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। हामी समयभन्दा अलिकति ढिला पनि भयौँ, यसका लागि माफी चाहन्छौँ। हामी तेस्रो सत्रको कार्यक्रम सुरु गरिहाल्न निकै हतार पनि छौँ। यहाँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। अग्रज गजलकार, आदरणीय गजलकार करुण थापा, प्रभाती किरण, लोकेन्द्र बन्जरा, आचल कुमार शर्मा, सुमित्रा सुमी, जय गौडेल, बसन्त ओली बसन्ते, कमल सङ्घर्ष, दुर्गा जोशी, ठाकुर चुरे, ध्रुवा तिमल्सिना, धीरज स्मृति पवन, मदन प्यासी, विभिन्न विवेक र दीर्घराज प्रेयसीलाई आज हामीले नेपाल र भारतका विभिन्न भूभागबाट जोडेका हौँ। यतिन्जेल हेरेर मिठा मिठा प्रतिक्रिया दिएर हामीलाई सहयोग गर्नुहुने तपाईँ तमाम दर्शक, श्रोता, स्रष्टा, सर्जकहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। नतमस्तक छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। समय हुँदा चाहँदा चाहँदै समयको अभावको कारणले हामीले यी अग्रज गजलकारहरूका थप गजलहरू सुन्न सकेनौँ र केही कुराहरू हामीसँग गर्न बाँकी थियो, थुप्रै कुराहरू गर्छौँ भन्ने हामीले सोचेका थियौँ। मन हुँदाहुँदै, चाहना हुँदाहुँदै हामीले सुन्न सकेनौँ। भोलिका दिनमा कुनै कार्यक्रममा फेरि जोड्नेछौँ, फेरि रमाइलो गर्नेछौँ, यो बाचा गर्न चाहन्छु। हामीलाई आफ्नो अमूल्य समय दिएर यस कार्यक्रमलाई भव्य सभ्य बनाउन सहयोग गर्नुहुने आदरणीय गजलकार, अग्रज गजलकार, युवा गजलकारहरूप्रति हार्दिक कृतज्ञता अर्पण गर्दछु। यहाँहरूको यो कलम अविराम चलिरहोस्, यो साहित्य यात्रा अविराम चलिरहोस्, यो कामना गर्दछु। कोरोना कहरमा जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। 155औं मोती जयन्ती विशेषको यो कार्यक्रमको दोस्रो सत्र हामीले नेपाल र भारत विशेष गरेका हौँ। तेस्रो सत्र युरोप, अमेरिका, एसिया विशेष हुँदैछ। केही समयमा यही पेज मार्फत हामीसँगै रहनुहोला र केही क्षणमा यही पेज मार्फत हामी फेरि लाइभ आउनेछौँ। फेरि पनि तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै म अस्ट्रेलियाबाट यो कार्यक्रम सञ्चालन गरिरहेको छु। म कार्यक्रम सञ्चालक ईश्वर पौडेल पनि सम्पूर्ण अतिथि गजलकारहरूसहित बिदा चाहन्छु। तपाईँहरूको हर पल हर क्षण शुभ बितोस्। हामीसँगै रहनुहोला। अर्को कार्यक्रम हामी छिट्टै सुरु गर्नेछौँ। धन्यवाद, नमस्कार।
हस्, शुभ पल।
नमस्कार।